नमस्कार, विश्वबाट हामीलाई हेरिराख्नुभएका तपाई सम्पूर्ण दर्शकहरूमा क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2078 साल वैशाखको 1 गतेको दिन हामीले भुलेर पनि गर्न नहुने गल्तीको बारेमा हामी जानकारी दिन्छौँ। उसो त बिहानीको सुरुवात यदि राम्रोबाट भयो भने दिनभर राम्रो हुन्छ भन्ने हामी सबैलाई थाहा भएकै कुरा हो र 2078 सालको नयाँ वर्षको दिन यदि राम्रोबाट सुरुवात भयो भने 2078 साल पुरै राम्रो हुन्छ, त्यो हामी सबैलाई थाहा भएकै कुरा हो। त्यसकारण वैशाखको 1 गतेको दिनमा जानेर वा नजानेर, भुलेर वा झुकेर कुनै पनि यी गल्तीहरू नगर्नुहोला। त्यसकारण तपाईँले गर्न नहुने गल्तीहरूको बारेमा जानकारी दिने तयारीका साथ म तपाईँको माझमा उपस्थित भएको छु। आदरणीय दर्शकहरू, 2078 सालको यो पावन अवसरमा ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण दर्शकहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्छौँ। उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। 2077 सालमा गर्न नसकेको कार्यहरू 2078 सालमा गर्न सक्नुहोस्। उन्नति र प्रगतिको वर्ष यहाँहरूको लागि आर्थिक हिसाबले उन्नति रहोस्, घरमा सुख, शान्ति र समृद्धि रहोस्, यही शुभकामना हामी व्यक्त गर्छौँ। आदरणीय दर्शक, तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला, नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ, लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सनुहोला। अब म ढिला नगरिकन तपाईँको माझमा नयाँ वर्ष 2078 साल वैशाखको 1 गतेको दिनमा जानेर वा नजानेर, झुकेर वा भुलेर पनि गर्न नहुने गल्तीको बारेमा जानकारी दिन्छु। तपाईँ अन्तसम्म ध्यान दिएर हेर्ने र सुन्ने प्रयास गर्नुहोला। सबभन्दा पहिलो गल्ती रहेको छ, नयाँ वर्षकै दिनमा हामीले कसैलाई पनि पैसा सापटी दिनु हुँदैन। हामीले नयाँ वर्षको दिनमै पैसा सापटी दियौँ भने लक्ष्मी हामीबाट अन्त बाहिरिन्छ र त्यस दिनमा हामीलाई लक्ष्मीले बास गर्दैनन्। त्यसकारण भनिन्छ नि, हामीले पैसा जुन दिन पायो त्यो दिन दिनुहुन्न, प्राय शनिबार मङ्गलबार पनि पैसा सापटी नदिने भन्ने कुरा मैले तपाईँको माझमा जानकारी दिएको थिएँ। नयाँ वर्षको दिन पनि हामीले पैसा सापटी दिनुहुन्न, तर पैसा सापटी दिनुपर्छ। कहिलेकाहीँ दुखी गरिबी केही समस्याहरू भएर आएका मान्छेहरू पीडित हुन्छ, हस्पिटलमा जानु पर्यो, बिरामी पर्दा त्यस्तो ठाउँमा हामीले दिँदा लक्ष्मीको पनि कृपा रहन्छ, त्यस्तो दिँदा पैसा समस्या रहँदैन। तर कसैले व्यापार गर्ने, उद्योग गर्ने, जुवा खेल्ने यस्तो हिसाबले पैसाहरू मागिरहेका छन् भने हामीले नयाँ वर्षको दिनमा पैसा सापटी दिनु हुँदैन। भुलेर झुकेर पनि यो गल्ती नगर्नुहोला। त्यसैगरी दोस्रो गल्ती रहेको छ, घरमा आउने कुनै पनि माग्ने र दुखी व्यक्तिहरूलाई हामीले गाली गर्ने, अपमान गर्ने, त्यस्ता माग्ने दुखी गरिब त्यस्ता व्यक्तिहरूलाई हामीले केही नदिएर पठाउने काम नयाँ वर्षको दिनमा गर्नु हुँदैन। नयाँ वर्षको दिनमा हामीले सबैबाट आशीर्वाद लिने हो। दुखी गरिबी माग्ने यी व्यक्तिहरूले चाहिँ हामीलाई पक्कै पनि आशिष दिन्छन्। त्यसकारण तपाईँ हाम्रो घरमा नयाँ वर्षकै दिन कोही जोगीहरू आए, मागे भने भिक्षा मागे हामीले दिनु पर्यो। कुनै दुखी व्यक्तिहरू मागे, असहायहरू आए, हामीले केही न केही दान दक्षिणाहरू दिएर पठायौँ भने 2078 साल हाम्रो लागि राम्रो हुन्छ। ती दुखी गरिबी असहाय त्यस्ता व्यक्तिहरूले पनि हामीलाई चाहिँ पक्कै पनि शुभकामना व्यक्त गर्छन् र हाम्रो चाहिँ नयाँ वर्ष 2078 साल सुखद र राम्रो रहनेछ। हामीले प्रगति र उन्नति गर्न सक्छौँ। यो महत्त्वपूर्ण कुरा र विषयवस्तु हामी तपाईँको माझमा जोडिरहेका छौँ। त्यसैगरी 2078 साल वैशाखको 1 गते दिनमा यहाँले स्नान नगरेर विशेष गरेर खाना खानु हुँदैन, स्नान गर्नुपर्छ। तपाईँले स्नान नगरेर खाना खानुभयो भने राम्रो हुँदैन। 2077 सालको परिप्रेक्ष्यमा हाम्रो शरीरमा रहेका नकारात्मक किसिमका ऊर्जाहरूलाई हामीले स्नान गरेर नुहाइधुवाइ गरेर हामीले पखाल्नुपर्छ, हाम्रो शरीरलाई शुद्धिकरण गर्नुपर्छ। त्यसकारण वैशाख 1 गते भनेको सङ्क्रान्तिको दिन हो। सङ्क्रान्तिको दिनमा हामीले स्नान गर्नु, नुहाउनु अति राम्रो र उपयुक्त रहन्छ, किनभने हामीले आफ्नो शरीरलाई शुद्धिकरण गरेर 2078 सालमा शरीरलाई शुद्ध बनाएर अगाडि बढ्नु छ, सकारात्मक किसिमको ऊर्जा लिनु छ। त्यसकारण यो महत्त्वपूर्ण काम तपाईँले अवश्य गर्नुपर्ने हुन्छ र स्नान नगरिकन तपाईँले यति बेला 2078 सालमा भोजन नगर्ने, अन्य कामहरू नगर्ने, अवश्य स्नान गर्नुहोला है त। त्यसै गरी 2078 सालकै दिनमा हामीले वैशाखको 1 गतेको दिनमा कसैसँग झगडा र विवाद गर्नु हुँदैन। कहिलेकाहीँ हामी रिसको आवेगमा कुनै व्यक्तिहरूसँग झगडा र विवादहरू गर्न तर्सिन्छौँ। वर्षैभरि हामीले झगडा र विवाद गर्नुपर्ने हुन्छ। भनिन्छ नयाँ वर्षको सुरुवात जस्तोबाट भयो वर्षैभरि त्यस्तै हुन पुग्छ भनिन्छ। त्यसकारण हामीले सुरुवाती राम्रो गऱ्यौँ भने पछि आउने हाम्रो भविष्य पनि राम्रो हुन्छ। त्यसकारण हरेक हाम्रो चाहिँ पाइलाहरू सुखद र राम्रो हुँदै गयो भने वर्षैभरि हाम्रा पाइला सुखद र राम्रो।
रहनेछन्। कसैसँग पनि विवाद र झगडा नगर्नुहोला। परिस्थिति त्यस्तै आए पनि यहाँले त्यस दिनमा तपाई चाहिँ पछाडि हच्किएर हरेक कुरामा चाहिँ सावधानी भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। अनि मात्र 2078 साल तपाईको लागि सुखद र राम्रो रहनेछ, सफलता प्राप्त गर्न सक्नुहुन्छ। 2078 साल वैशाखको 1 गते हामीले गर्न नहुने अर्को गल्ती रहेको छ। हामीले कसैको पनि हिंसा गर्नु हुँदैन। यस दिनमा हामीले काटमार जस्ता चिजहरू, पशु चौपायाको हिंसा नगर्नु राम्रो हुन्छ। हामी नयाँ वर्षकै दिन कसैको हिंसाहरू गर्यौँ, काटमार गर्यौँ, यो राम्रो हुँदैन। त्यसकारण यो दिन भनेको हामीले चाहिँ विशेष गरेर सबैलाई सम्मान गर्ने, यो पृथ्वीमा सबैलाई बाँच्ने अधिकार छ। सकभर यस्तो कामहरू तपाईँले गर्नु हुँदै हुँदैन, नगर्नु राम्रो हुन्छ। त्यसकारण हरेकको आत्मा हुन्छ, हरेकको मन हुन्छ, हरेकलाई तपाईँ बाँच्ने इच्छा रहन्छ। यो तपाईँले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा रहेको छ। हाम्रो धर्म र संस्कारले हामीलाई सिस्टममा बसालेको छ। हरेक आत्माहरूको सम्मान गर्ने भनेको छ, हरेक सजीवहरूको सम्मान गर्ने भनेको छ। त्यसकारण नयाँ वर्ष 2078 साल वैशाखको 1 गतेको दिनमा तपाईँले कुनै पनि वृद्धहरू, गुरुहरू, त्यस्ता व्यक्तिहरूलाई अपमान गर्ने काम गर्नु हुँदैन। नयाँ वर्ष भनेको हामीभन्दा अगाडिका व्यक्तिबाट आशीर्वाद लिने, शुभकामना लिने, उहाँहरूका कुराहरू सुन्ने, उहाँहरूको भनाइलाई मध्यनजर गर्दै जीवनलाई अगाडि बढाउने महत्त्वपूर्ण दिन हो। त्यसकारण नयाँ वर्ष 2078 सालको दिनमा हामीले वैशाखको 1 गतेको दिनमा आफूभन्दा अगाडिको गुरु, त्यसै गरी वृद्ध आमा, बुवाहरू, दाजुहरू, कुनै पनि व्यक्तिको अपमान गर्नु हुँदैन। आफूभन्दा सानोलाई पनि हामीले गाली बेइज्जतीहरू गर्ने, हप्काउने यस्तो काम गर्नु हुँदैन। यो नयाँ वर्षको दिन मात्र नभएर हामीले अघिपछि पनि गर्नु हुँदैन। नयाँ वर्षको दिन त हामीले यो गर्नु हुँदैन। हामीले नयाँ वर्षको दिन त हरेक व्यक्तिबाट शुभकामना लिनु छ, सकारात्मक तरिकाले हामी अगाडि बढ्नु छ। यो महत्त्वपूर्ण विषयवस्तु र जानकारी तपाईको माझमा दिइरहेका छौँ। त्यसैगरी हामीले नयाँ वर्ष 2078 साल वैशाखको 1 गतेको दिनमा बिहानसम्म सुत्ने काम गर्नु हुँदैन। वैशाखको महिना जुन 1 गतेको दिन नयाँ वर्ष हो, नयाँ वर्षको दिनमा सूर्य आफ्नो ग्रह जुन उच्च अवस्थामा 1 अङ्कमा उच्च अवस्थामा आइरहेको हुन्छ। सूर्यले ओज तेज आफ्नो प्रकाश दिएर तपाई हाम्रो घरमा आइरहेको अवस्थामा हामीले बिहानसम्म सुत्ने र बिहानको समयमा चाहिँ तपाईको चाहिँ अल्छी गरेर चाहिँ पर्खिराख्यौँ भने हाम्रो जीवन सधैँ पछाडि धकेलिरहन्छ। त्यसकारण बिहान टाइममा सूर्य उदय हुनुभन्दा पहिले 1 घण्टा उठ्नु राम्रो र उपयुक्त मानिन्छ। बिहानसम्म सुत्ने काम, अल्छीपूर्ण काम तपाईले नगर्नुहोला। यो महत्त्वपूर्ण विषयवस्तु र जानकारी हामी तपाईको माझमा दिइरहेका छौँ। त्यसैगरी नयाँ वर्ष 2078 सालको यो दिनमा हामीले घरमा फोहोरहरू राख्ने, कोठाहरूमा फोहोरहरू राख्ने यस्ता कामहरू गर्नु हुँदैन। नयाँ वर्षको दिनमा हाम्रो घर कोठाहरू सरसफाइ रहनुपर्छ। यी कुराहरू सबै कुरा हामीले ट्याक्क मिलाउनु पर्ने हुन्छ। त्यसकारण हामी आफू पनि सफा सुग्घर रहने, घर कोठा जुन ठाउँ हरेक कुराहरू छ ती चिजहरू सबै कुराहरू सफा भयो भने अनि मात्र हामी चाहिँ स्वस्थ रहन्छौँ। स्वस्थ र निरोगी रह्यौँ भने हामी वर्षभरि हामीले चाहिँ हरेक कार्यहरूमा सफलता प्राप्त गर्न सक्छौँ। यो महत्त्वपूर्ण दिन हो। महत्त्वपूर्ण दिनको अवसरमा तपाईले यी कामहरू अवश्य गल्ती नगर्नुहोला। त्यसैगरी नयाँ वर्षको दिनमा तपाईले अर्को बुझ्नुपर्ने कुरा के हो भन्नुहुन्छ भने तपाईले ठुलो कारोबार गर्नलाई ऋण लिने काम गर्नु हुँदैन। हामीले चाहिँ विशेष गरेर नयाँ वर्षकै दिनमा ऋण काट्यौँ भने वर्षैभरि हामीले पैसा सापटी लिनुपर्ने, ऋण लिनुपर्ने यस्तो खालको समस्याहरू हुन सक्छ। त्यसकारण नयाँ वर्षको दिनमा हामीले ऋण लिने कामहरू गर्नु हुँदैन। अरूबाट हामीले चाहिँ पैसा ऋण कारी कारी गाडी मोटरहरू किन्ने, व्यवसायहरू गर्ने यस्तो कामहरू गर्नु हुँदैन। त्यसकारण हामीले आफूसँग जे जस्तो छ त्यही अनुसार अगाडि बढ्यौँ भने राम्रो छ। बाध्यकारी स्थिति कार्नै पर्ने अवस्था भयो, ऋण लिनै पर्ने अवस्था भयो भने दुखी भयो, तपाईँ गरिब कुनै समस्यामा हुनुहुन्छ, तपाईँ बिरामी पर्नुभयो, त्यो फरक कुरा हो। तर ठुल्ठुलो व्यापार बिजनेस हरेक कुराहरू गर्नलाई नयाँ वर्षकै दिनमा ऋण लिनुहुन्छ, नयाँ वर्षकै दिनमा तपाईँको अर्काको घरमा गएर पैसा माग्नुहुन्छ, तपाईँलाई त्यो दिनमा पैसा दिन अरूले पनि हिचकिचाउँछन्। त्यसकारण तपाईँको साइतहरू बिग्रिन्छ, तपाईँलाई पैसा नदिँदा मनमा खिन्नता रहन सक्छ। नयाँ वर्षको दिनमा हामी घरमा बस्ने, खुसियाली मनाउने, एक आपसमा शुभकामनाहरू व्यक्त गर्ने, एकले अर्कोलाई चाहिँ शुभकामनाको शब्दगुच्छाहरूले चाहिँ नयाँ वर्षलाई स्वागत गर्ने, हामीले नयाँ वर्ष 2078 साललाई कसरी अगाडि बढाउने, नयाँ योजनाहरू बनाउने यो महत्त्वपूर्ण दिन हो। त्यसकारण यो महत्त्वपूर्ण दिनमा हामीले महत्त्वपूर्ण योजनाहरू बनाएर अगाडि बढ्यौँ भने सफलता प्राप्त गर्न सक्छौँ, जीवनमा हामीले उन्नति र प्रगति गर्न सक्छौँ। यो महत्त्वपूर्ण समय, यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा राखिरहेका छौँ। आदरणीय दर्शकहरू, पक्कै पनि 2078 साल तपाईँ हामी सबैको लागि उन्नति, प्रगति, सुस्वास्थ्य एवं दीर्घायुको लागि राम्रो बन्न सफल बनोस् र तपाईहरूलाई यी बताएको कुराहरूलाई मध्यनजर गर्दै अगाडि बढ्न सफल रहनुहोस्, यही शुभकामना व्यक्त गर्छौँ। र हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा क्लिक गर्नुहोला, लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने संसारको आफू रहेको ठाउँबाट फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा फोन गर्नुहोला। आजलाई भने यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।